राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजीव खत्री हामीसँग हुनुहुन्छ। राजीवजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
हजुर, गुड मर्निङ, धेरै धेरै धन्यवाद हजुर।
अब अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी र सरकार बीचमा अलिकति स्याडोवार जस्तो देखिएको हो, यो बाहिर हेर्दाखेरि यो ऐना जस्तो देखिन्छ क्या, किन हो यो यस्तो भएको?
होइन, यसमा यसो पार्टी र सरकार बिच नै भयो भन्न चाहिँ कतिपय अवस्थामा पार्टीमा रहनुभएका या संसदमा रहनुभएका प्रतिनिधिहरूले अब जनताबाट जे गुनासाहरू आउँछन् त्यसलाई जस्ताको तस्तै राख्दै गर्दाखेरि कहीँ कतै अलिक फरक मत राखेको हो कि भन्ने कुरा हो। तर त्यो एउटा सार्वभौम संसदले सदनमा राखेको विषय जनताको मुद्दा राख्ने हो, त्यसलाई राख्ने बित्तिकै सरकार र पार्टी बिच दरार आयो भनेर बुझाइराख्न त्यति उपयुक्त हुँदैन।
तर सरकारप्रति पार्टीभित्रैबाट असन्तुष्टिका स्वर व्यक्त हुन थाले। प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै असन्तुष्टि पोख्न थाले। सभापति लामिछानेले सरकारले बाटो बिराए कान समातेर लिकमा ल्याउने भनी अभिव्यक्ति दिन थाल्नुभयो भन्दा कता कता जनताहरू फेरि त्रसित हुँदैछन् क्या, यो किन यो मिलिरहेको छैन, यो सिक्वेन्स किन मिलेन भनेर।
होइन, यस्तो हो, मैले अघि नै भनिसकेँ, कतिपय सांसदहरूले व्यक्तिगत रूपमा आफ्ना धारणाहरू राख्दाखेरि जनताले त किनभने छिटो डेलिभरी चाहेको हुन्छ, भइदियोस् भन्ने हुन्छ, ग्यासको अभाव नभइदियोस् भन्ने हुन्छ, करका दायराहरू फराकिलो बनाइयोस् तर नलादियोस्, धेरै अत्यावश्यक वस्तुमा करको भार नबकाइयोस् भन्ने आम जनतामा हुन्छ। यो मुद्दा राख्दै गर्दाखेरि संसदमा भएका रासपाका सांसदहरूले पनि स्वाभाविक रूपमा त्यो जनताको मुद्दालाई प्रतिबिम्बित गर्नुभयो। त्यसपछि सभापतिज्यूले दिनुभएको अभिव्यक्ति त मलाई जहाँसम्म लाग्छ त्यो दरार छ भन्ने अभिव्यक्ति होइन। कतिपय उहाँले स्पष्टसँग भन्नुभएको छ कि घरको स्ट्रक्चर बनाउँदै गर्दा, घर बनाउँदै गर्दा जग खनिन्छ, जग लामो समय खन्न केही समय लाग्छ, त्यो जग खन्दा खै त घरको स्ट्रक्चर देखिएन त भनेर प्रश्न उठ्छन्, तर थोरै समय लाग्छन् घरको स्ट्रक्चर देखिनका लागि। त्यसकारणले हामी सरकारलाई कहाँ थापेर पनि अगाडि लान तयार छौँ भनेर भन्नुको अर्थ भनेको त सरकारलाई हाम्रो साथ छ है भनेर सभापतिज्यूले स्पष्ट राखेको हो भन्ने चाहिँ मलाई लाग्छ।
तर अहिले प्रधानमन्त्रीलाई किन एक्लै छोड्नुभयो तपाईँहरूले?
होइन, प्रधानमन्त्रीजी एक्लै हुनुहुन्न, कहिलेकाहीँ अब उहाँको त्यो अब एउटा साहित्यिक बिम्बले अब कुन रूपमा उहाँले प्रयोग गर्नुभयो, उहाँले बिम्ब पनि अब किनभने उहाँ आफै एउटा गायक हो, ऱ्यापर हो, त्यस कारणले उहाँले धेरै बिम्बहरूको प्रयोग गर्नुहुन्छ। अब यो बिम्ब उहाँले कुन रूपमा प्रयोग गर्नुभयो भन्ने मलाई लाग्दैन, तर वास्तविकता चाहिँ के हो भने सरकार एक्लो छैन, सरकारको नेतृत्व गर्ने व्यक्ति एक्लो हुनुहुन्न, यत्रो दुई तिहाई नजिकका सांसदहरू हुनुहुन्छ। त्यस कारणले उहाँले एक्लो महसुस गर्नुपर्ने वा एक्लो छु भन्नुपर्ने कुनै बाध्यात्मक अवस्था नै छ जस्तो मलाई लाग्दैन।
तर एउटा प्रश्न के छ भने प्रधानमन्त्री बालेन्द्र शाह सच्चिनु भयो वा चाहिँ खस्किनु भयो भन्ने प्रश्न छ क्या।
सकिनुपर्ने काहीँ केही कारणै छैन। सच्चिनुपर्ने भन्ने कुरा चाहिँ के हेर्नुहोस्, मान्छे सच्चिनुपर्छ। कतिपय कुराहरू सधैँभरि आफूले गरिरहेकै मात्रै कुरा, आफ्नै स्वभाव मात्रै ठिक हुन् भन्ने हुँदैनन्।
सच्चिनु पर्ने।
कहिलेकाहीँ यो समूहगत नेतृत्व लिने व्यक्तिले चाहिँ समूहले भनेका कुराहरू यसरी नजाउँ, फरक तरिकाले जाउँ भनेर भन्यो भने यो चाहिँ सामूहिक नेतृत्व हो नि त एक प्रकारले। त्यस कारणले सच्चिनुपर्छ कतिपय कुरामा, तर सच्चिनुपर्ने भन्नको अर्थ त्यत्रो बिग्रिनु भएको भन्ने पनि मलाई लाग्दैन। फेरि मुख्य कुरा मैले तपाईँसँग पहिला पनि मैले कार्यक्रममा भनेको छु, एउटा कुरा के हुन्छ भने नियत राखेर काम गर्नु र ढङ्ग नपुग्नु कहिलेकाहीँ फरक कुरा हुन्छ। कहिलेकाहीँ काम गर्दै जाँदाखेरि केही कुराहरूमा ढङ्ग नपुग्न सक्छन्, तर त्यो ढङ्ग नपुगेको कुरालाई चाहिँ सुधार्ने कुरा हुन्छ। अघि तपाईँले भने त सुधार्ने कुरा हुन्छ, तर नियतवशै गरेको छ भनेदेखि चाहिँ सकिने बाहेक केही कुरा हुँदैन। यहाँ प्रधानमन्त्रीज्यू या सरकारको टिमले कुनै कुराहरू भएका कमी कमजोरीहरू छन् भने पनि त्यो चाहिँ नियतवश भएको हो भन्ने चाहिँ मलाई लाग्दैन। कहिलेकाहीँ ढङ्ग पुग्दैनन् काम गर्दै जाँदाखेरि हाम्रा काम गर्ने तौर तरिका, हाम्रो कर्मचारी तन्त्र, सिंहदरबारभित्रका कुराहरू, ती सबै कुराहरूले बिम्बित गर्छ। किनभने कुनै समय तपाईँ हामी आफै हेरौँ न, राप र ताप लिएर बोकेर सिंहदरबार छिरेका प्रचण्ड, उनमा काम गर्ने हुटहुटी थिएन र त्यति बेला मजाले थियो उहाँसँग काम गर्ने हुटहुटी थियो, तर त्यो सिंहदरबारले कहिलेकाहीँ बाघलाई बिरालो बनाएर फर्काइदिन्छ। तर यसपटक यो सबै इतिहास पढेर आएको नवपुस्ताको प्रतिनिधित्व गर्ने प्रधानमन्त्री र उहाँका समूहलाई त्यो बिरालो बनेर सिंहदरबारबाट फर्किने छुटै छैन।
तर एउटा कुरा, अहिले त संसदमा कालो चस्मा लाउन निषेध भयो नि त होइन, कालो चस्मा खोलियो होइन सबैको। त्यो कालो चस्मा खोल्नुको बिम्ब चाहिँ के हो? संसदमा यसो हिरो भएर टक्क चमेलीको तेल लाएर जाने सांसदहरूलाई त ब्रेक हो नि त यस्तो हुँदा।
होइन, अब यसमा सभामुखज्यूले केही सोचेरै सम्झेरै उहाँले गर्नुभयो होला। एउटा कुरा त अब सदनभित्रको मर्यादाको कुरालाई पनि उहाँले जोड दिनुभएको होला, किनभने आफ्नै किसिमको मर्यादा हुन्छ सदनको। त्यसको मतलब कालो चस्माले चाहिँ मर्यादा पुरै रूपमा हटाइदिन्छ भन्ने त होइन, तर पनि एउटा व्यवस्थित देख्दा पनि अलिक राम्रो देखियोस्, सभ्य देखियोस् भन्नका लागि पनि। र अब संसद भवन कोठैभित्र बस्दा चाहिँ कालो चस्मा किन लाउने भन्ने पनि एउटा हुनसक्छ। अर्को कुरा भनेको यो कालो चस्मा चाहिँ कतिपय मान्यज्यूहरूलाई अब यो चस्मा लाएर बसेपछि निदाएको हो कि हेरिरहेको हो कि सदनका गतिविधिलाई निहालिराखेको हो भन्ने कुरा छुट्याउन पनि असहज हुने भएका कारणले गर्दा पनि यो चिजहरू राख्नु भएको होला भन्ने लाग्छ। यो चाहिँ अलिकति यो प्रश्न चाहिँ सभामुखतिरै प्रश्न
तर एउटा कुरा दिएँ, जस्तो अहिले प्रधानमन्त्रीको विषयमा हामीले बहस गर्दै गर्दाखेरि सुकुम्बासी व्यवस्थापनमा उठ्यो प्रश्न, साम्प्रदायिक दङ्गा नियन्त्रणमा पनि अलिकति ढिलाइ, व्यापारमा सर्भिस डेलिभरी नभेटिएको कुरा आयो, अध्यादेश मार्फत ऐन संशोधनका विषयमा पनि अलिकति आलोचनै छ, संसदमा प्रधानमन्त्रीको प्रश्नोत्तरका विषय, सीमा सम्बन्धी अभिव्यक्तिको विवादका विषय र मेरिटोक्रेसीका विषयमा पनि अहिले त विवाद आउन थाल्यो। राजीव खत्रीजी, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन। अब यो जति जति अहिले तपाईँले यी विषयहरू राख्नुभयो नि, मैले भने अघि नै भने यी विषय सबै कुराहरू भनेको चाहिँ कुनै योजनाबद्ध तरिकाले घटाइएका प्रपगान्डा या तपाईँ काण्डहरू होइनन्। यी भनेका काम गर्दै जाँदा उठेका विभिन्न प्रश्नहरू हुन्। म तपाईँलाई एउटा भनौँ, दङ्गा तराईमा दङ्गा भयो, तराईमा दङ्गा हुँदै गर्दाखेरि यो भनेको कुरा त धार्मिक हिंसा भनेको कुरा तपाईँ हामीले, मैले पत्रकारिता गर्दा या तपाईँ हामीले पत्रकारिता गर्दा कतिपय कुराहरू यी चिजलाई जस्तोका तस्तै हामी छरपष्ट गर्न सक्दैनौँ। किन छरपष्ट गर्न सक्दैनौँ भने यसले चाहिँ फेरि अर्को ठाउँमा आक्रोशित बनाउँछ या यो चाहिँ बढ्दै जान्छ भन्ने आशय काहीँ न काहीँ हामीले त्यो राखेका हुन्छौँ। यस्ता चिजहरूलाई हामी कहिलेकाहीँ उदाङ्गो बनाएर देखाउन सक्दैनौँ। त्यस कारणले यसपटक सरकारले जहाँ समस्या भयो त्यहीँ गएर समस्याको समाधान खोज्ने प्रयास गरेको देखिन्छ। तपाईँ नर्मली हेर्नुभयो भने दङ्गा तराईमा जुन ठाउँमा भइरहेको छ ठाउँमा गृहमन्त्री पुग्नु सम्भव त मलाई त लाग्दैन। अहिलेसम्म कोही गृहमन्त्री यसरी दङ्गा भइरहेको ठाउँमा आफै पुगेर समस्याको समाधान खोजिरहेको मैले त योभन्दा अगाडि कहीँ कतै देखेको छैन। तपाईँ मिटर ब्याज पीडित मधेसबाट काठमाडौँ हिँडेर आउँदाखेरि यहाँ कैयौँ दिन लगाएर काठमाडौँ आइपुग्ने अवस्था हुन्थ्यो। यसपटक गृहमन्त्रीजी आफै जहाँ समस्या छ त्यहीँ पुगेर वार्ता गरेर त्यहाँबाट केही प्रतिनिधिलाई प्लेनमा राखेर काठमाडौँ ल्याएर समस्या समाधान गरेर एक प्रकारले अहिलेलाई समाधान खोज्ने प्रयास भयो। यी सबै कुराले त समस्या जहाँ छ सरकार त्यहाँ छ भन्ने अवस्था बनाएको देख्छु मैले त। मैले अघि नै भने कतिपय कुराहरू चाहिँ काम गर्दै जाँदाखेरि केही चिज ढङ्ग पुग्दैन, तर नियत त
तर एउटा कुरा नि, जस्तो पार्टीसँगको छलफल होइन, पार्टीसँगको छलफल, पार्टीसँगको सामिप्यता अनि पार्टी सभापतिसँगका चाहिँ होइन कतिपय विषयका कोअर्डिनेसन वा अन्य पङ्क्तिसँगको कोअर्डिनेसन, त्यो त देखिँदैन नि त, यो त स्पष्ट छ नि त होइन?
होइन। त्यो मैले त्यसलाई गलत भनेको छैन। कतिपय कुराहरू चाहिँ के हुन्छन् भने पार्टीले यो सरकार बनेको भनेको त पार्टीकै प्रतिबद्धता पत्र अनुसार नै बनेको सरकार हो नि त। प्रतिबद्धता पत्र, घोषणा पत्र भन्नुहोस् तपाईँ, त्यसलाई हेरेर जनताले अनुमोदन गरेर मत दिएर यिनीहरूको एजेन्डा ठिक छ है भनेर पठाएको हो। त्यस कारणले सरकार पार्टीले त जहिले पनि के चाहन्छ भने आफ्नो प्रतिबद्धता पत्र अनुसार काम होस् भनेर चाहन्छ। त्यसमा पनि रासपा पार्टीले त त्यो कुरा खोज्छ नै। त्यो हुँदै गर्दा कहीँ कतै सरकार भड्किने हो कि प्रतिबद्धता पत्र अनुसार जाउँ हामी, जनताको सरकार बन्नुपर्छ, जनता भुइँ मान्छेको सरकार बन्न सक्नुपर्छ, भुइँ मान्छेले यो मेरो सरकार हो भनेर प्रत्याभूति गर्न सक्नुपर्छ भनेर पार्टीले त्यो अपेक्षा राख्नु गलत होइन। र सरकार कहिलेकाहीँ मैले अघि नै भने नि, यो सरकार यो सिंहको सवार हो कि यो राज्य सत्ता सञ्चालन गर्ने भन्ने कुरा, यो त्यहाँ बस्ने मान्छेलाई कहिलेकाहीँ तल के भइरहेको छ भन्ने कुरा थाहा नहुन सक्छ, जानकारी नहुन सक्छ। त्यो जानकारी गराउने काम चाहिँ पार्टीले लिने हो। त्यस कारणले पार्टी र सरकारबीच पार्टीले कुनै कुरा जनतासँगको सहभागितामा मन्त्रीहरूलाई खोजिराख्दा या भेटघाटमा त्यो अपेक्षा पार्टीले खोजिराख्नु भनेको कुरा चाहिँ हामी सही लाइनमा जाउँ है, सही लाइनमै हुनुपर्छ है भनेर त्यो घचघचाएको। त्यसले त्यसको अर्थ के भने दुईटामा समस्या आयो भन्ने मलाई बुझाइ लाग्दैन। हिजो मात्रै पनि प्रधानमन्त्री र पार्टी सभापति बीच भेटघाट भएको छ, उहाँहरूले यिनै विषयहरूमा छलफल गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन पार्टी र ऊ बीच विवाद, तर अन्तरसङ्घर्ष, व्यक्ति व्यक्ति बीचका सङ्घर्षहरू भन्ने स्वाभाविक रूपमा रहन्छन्। किनभने हामी परिवारभित्रै त दाजुभाइ छोराछोरी बीच एक प्रकारका आफ्ना आकाङ्क्षा हुन्छन्, अन्तरसङ्घर्ष रहन्छन्। यत्रो पार्टी हो यो, स्वाभाविक हुन्छ यसलाई।
अब एउटा कुरा जाँदा जाँदा के बताइदिनुहोस् भने, कुनै बेला केपी शर्मा ओलीले घर घरमा ग्यास पाइप जोडिदिन्छु भनेर महत्त्वाकांक्षा देखाउनुहुन्थ्यो, अहिलेको सरकारले त घर घरमा घरैसम्म सिलिन्डरै पुर्यायो भन्ने खालको आलोचना आउँदैछ क्या, यो किन व्यवस्थापन हुन सकेन?
होइन, अब यसलाई दुई तिन तरिकाले हेर्नुपर्छ। एउटा चिज चाहिँ के हो भन्नुहुन्छ भने हिजो घर घरमा ग्यासको पाइप पुर्याइदिएको थियो भने आज यो समस्या आउँदै आउँदैन थियो होला सायद।
होइन? अब हुन त अब पाइपमा ग्यास नजान नि सक्थ्यो होला हुन त, तर मुख्य कुरा चाहिँ के हो भन्नुहुन्छ भने
तर अहिले त सिलिन्डरै घरमा पुग्यो क्या सिधै लाइनमा।
अहिले सिलिन्डर किन घर घर यो सिलिन्डर ग्यासको समस्या किन भयो भन्नेतर्फ हामीले सूक्ष्म रूपमा नै हेर्नुपर्छ। कहिलेकाहीँ सरकारले ग्यास नदिएको आफ्नो स्वाभाविक रूपमा रहन्छ, किनभने जनताले चाहने भनेको त किन्तु परन्तु केही नभनिकन ग्यास चाहिने हो नि त। डेलिभरी भनेको त ग्यास घरमा सिलिन्डर पर्याप्त हुनु पर्यो, कुरा यति हो, त्यसमा दुई मात्र होइन।
हो, तपाईँले अस्ति पनि भन्नुभएको थियो नि होइन, मल पनि पर्याप्त किसानलाई उपलब्ध हुनु पर्यो, फोडेर पनि निकाल्नु पर्यो गोदामबाट होइन।
तर त्यसको हुनु पर्यो, त्यसमा दुई मात्र। एउटा चिज चाहिँ के भन्नुहुन्छ भने तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भने जुन दिन सरकारले ग्यास फुल सिलिन्डर ग्यास दिने निर्णय गर्यो, त्यस पछाडि अहिले त तपाईँ पछिल्लो समय यो भूकम्प पछाडिका समयलाई तपाईँले हेर्नुभयो, नाकाबन्दी पछाडिका समयलाई हेर्नुभयो भने हरेक व्यक्तिको घरमा कम्तीमा 2 देखि 4, 5, 6 वटा ग्यास सिलिन्डर छन्।
हो,
अब फुल सिलिन्डर ग्यास दिन थालेपछि सबैले एकैचोटि ग्यास भर्न लगिदिइसकेपछि काहीँ न काहीँ त्यो जुन तरिकाले सामान्य तरिकाले आपूर्ति भइरहेको हुन्छ, यतिले पुग्छ भनेर आपूर्ति भइरहेको हुन्छ, त्यो चिजमा काहीँ ब्रेक लागेकै हो। तर अब यसबाट पाठ चाहिँ सिक्नुपर्ने कुरा के हो भने हामीले ग्यास यस्ता अत्यावश्यक वस्तुहरूमा चाहिँ भण्डारण जसरी जनताले घरमा भण्डारण गर्न सक्छन् भन्ने हुन्छ भनेदेखि सरकारले पनि भण्डारण हामीले ग्यास सुरक्षित गर्ने, इन्धन सुरक्षित गर्नेतर्फ लाग्नुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु राजीवजी, नमस्कार।